कं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरां सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं व्रजयुवतिशतवृतं ब्रह्मगोपालवेशम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं भजामि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अचतुर्वदनो ब्रह्मा द्विबाहोरपरो हरिः अभाललोचन शम्भुर् भगवान् बादरायण। भगवान् बादरायण। जय जय श्री राधारमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर, अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडिद्वित विनन्दित पीताम्बरधारी उनी श्रीहरिको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण उनी परब्रह्म परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै यस सप्ताह ज्ञान महायज्ञ अन्तर्गत स्थापित पूजित सम्पूर्ण देवी देवताका चरणमा सादर वन्दना गर्दै उनी सर्वेश्वर प्रभु भागवत भगवानका चरणमा शतकोटि नमन गर्दै व्यासासन आसीन गुरुदेव गणपति लगायत अन्य सम्पूर्ण भूदेवका चरणमा नमन गर्दै गला र कलाका प्रतिभा सम्पन्न कलाकार बन्धुहरू, यस सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर हजुर हामी सबैलाई कृतार्थ बनाउन हुने प्रमुख आयोजक कर्ता परिवार घिमिरे परिवार एवं समुपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू उनै परब्रह्म परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै काश्यप गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै आफ्ना स्वर्गीय पति अर्थात् पिता स्वर्गीय जसको दिव्य नाम उमाकान्त रहेको थियो र प्रचलित नाम उदय कुमार, उहाँ अत्यन्त ज्ञानी ध्यानी समाजसेवी र उहाँले धेरै भूमिदान आदि कर्महरू समाजको सेवामा निरन्तर रूपमा लागिरहने, समाजका अग्रगण्य बनेर सदा सर्वदा सबैलाई राम्रा बाटामा हिँड्नुपर्छ भनेर डोर्याउने एउटा समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो उदय कुमार। र उहाँको मोक्षको कामना गर्दै, भगवत गतिको कामना गर्दै, आत्माको चिर शान्तिको कामना गर्दै, साथै आफ्ना पितामह प्रपितामह दुर्गा प्रसाद पदमलाल पितामही प्रपितामहीहरू वेदमाया, बदन कुमारी, तुलसा, चन्द्रकला, मेनुका, पवित्रा, लीला र माइला काका कुलप्रसाद कुमार र कान्छा हजुरबुवा वासुदेव, ज्येष्ठ भ्राता दाजु पीयुष, फुपू भुवा देवी, साथै आफ्ना कौशिक गोत्रीय माता महादी, नन्दिकेश्वर, पद्मलाल, लक्ष्मीकान्त, मुनादेवी, विष्णुमाया, जानुका, रेणुका लगायत सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्दै, भगवत गतिको कामना गर्दै, आत्माको चिर शान्तिको कामना गर्दै घिमिरे परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको पञ्चम दिवसको पनि दिवाकालीन कथा सत्रमा हजुर हामी सबैजना उपस्थित भइसकेका छौँ र आज हाम्रो पाँचौँ दिन प्रारम्भ भइसकेको छ। आज श्रीकृष्ण जन्म महोत्सव प्राकट्य उत्सवको दिन पनि रहेको छ। हामी 2 देखि 2:30 बजे भित्रमा भगवान कृष्णको प्राकट्य महोत्सव धुमधामसँग मनाएर अनि कथालाई आज विश्राम दिनेछौँ हामी। र अब सबैजना हामी एकाग्र चित्त भएर बसेर श्रीमद् भागवत महापुराणका कथाहरूलाई श्रवण गर्नेछौँ। भन्नु भक्त वत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजका आनन्दको, भक्त र भगवानको, काश्यप गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो, पितृ उमाकान्तको उद्धार हो, ज्ञात अज्ञात सम्पूर्ण पितृमातृहरूको, नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, आजका आनन्दको।
जय हो।
समादरणीय सज्जनवृन्द, अब हामी श्रीमद् भागवत महापुराणमा प्रवेश गर्दैछौँ र त्योभन्दा पूर्व हामी 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ। त्यसपश्चात पुनः हामी अगाडि कथामा प्रवेश गर्नेछौँ। 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ र मनलाई केन्द्रित गरौँ। यो चञ्चल मन, छरिएर रहेको मनलाई केन्द्रित गर्नका लागि भगवानको नाम अति नै आवश्यकता छ। रघुपति राघवपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति,
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
ईश्वर यादव तेरो नाम, सबको शुभमति दे भगवान।
ईश्वर यादव तेरो नाम, सबको शुभमति दे भगवान।
ईश्वर ईश्वर यादव तेरो नाम, सबको शुभमति दे भगवान।
ईश्वर यादव तेरो नाम, सबको शुभमति दे भगवान।
ईश्वर रघुपति राघव राजा राम, पतित पावन सीताराम।
हरि
जय जय रघुपति,
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
हरि बोल। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय रघुपति। धनुषधारी राजा राम, बंसी बिहारी राधे श्याम। धनुष
धनुषधारी राजा राम, बिहारी राधे श्याम।
धनुषधारी सीताराम बंसी बिहारी राधे श्याम।
धनुषधारी राजा राम बंसी बिहारी राधे श्याम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
सीताराम बोलो सीताराम, सीताराम बोलो सीताराम।
हो सीताराम बोलो सीताराम, सीताराम बोलो सीताराम।
सीताराम बोलो सीताराम, सीताराम बोलो सीताराम।
सीताराम बोलो सीताराम, सीताराम बोलो सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव
राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। सीतारामचंद्र भगवान को राधा कृष्ण भगवान को श्रीमद् भागवत महापुराण को आज का आनंद को भक्तवत्सल भगवान को काश्यप गोत्रीय संपूर्ण पितृहरूको हो।
जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार
जय जय श्री राधे श्याम। हर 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 महादेव शंभो। समादरणीय सज्जनवृन्द, अब हामी श्रीमद् भागवत महापुराणको कथामा प्रवेश गर्दैछौँ। हिजो हामीले भागवतको सप्तम स्कन्धलाई श्रवण गरेर विश्राम लिएका थियौँ। अब हामी अष्टम स्कन्धमा प्रवेश गर्दैछौँ। राजा परीक्षितले शुकदेवजी महामुनिसँग प्रश्न गर्दै हुनुहुन्छ, स्वयंभुवस्येह गुरो वंशोऽयं विस्तराश्रुत यत्र विश्वसृजां सर्गो मनुनन्यावद स्वनः। गुरुदेव, हजुरले मलाई भगवानका धेरै लीला कथाहरू श्रवण गराउनुभयो। अब म तिनै परब्रह्म परमात्मा भगवानका विविध अवतारका लीलाका प्रसङ्गहरूलाई जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। शुकदेवजी महामुनि भन्नुहुन्छ, भगवानका अवतारहरू धेरै छन्। प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतारहरूलाई धारण गर्नुभएको छ। त्यसो भने गुरुदेव, मन्वन्तर कतिवटा हुन्छन् र मनु कतिवटा हुन्छन् भन्दा मनवोस्मिन् व्यतीता षट् कल्पे स्वायम्भुवादयः आद्यस्ते कथितो यत्र देवादीनां च सम्भवः। राजन, मनु भनेका 14वटा हुन्छन् र मन्वन्तर पनि 14वटा हुन्छन्। स्वारोचिष मनु, तामस मनु, उत्तम मनु, रैवत मनु, चाक्षुष मनु, वैवस्वत मनु आदि नाम गरिएका जम्मा 14 मनु हुन्छन् र मन्वन्तर पनि 14वटा हुन्छन्।
र ती प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतारहरूलाई धारण गर्नुहुन्छ, अलग अलग अवतारहरूलाई धारण गर्नुहुन्छ भगवानले। र एउटा चाक्षुष नाम गरिएको मन्वन्तरमा भगवानले हरि अवतारलाई धारण गर्नुभएको थियो भन्नु। त्यसो भने कसरी भगवानले हरि अवतार धारण गर्नुभयो त गुरुजी भन्नुहुन्छ परीक्षितले। शुकदेवजी भन्नुहुन्छ, आसीत गिरिवरो राजन त्रिकूट इति विश्रुतः क्षीरोदेन इति श्रीमान योजनायुतमुश्रितः। हे परीक्षित, एउटा त्रिकुट नाम गरिएको पर्वत थियो। त्रिकुट भनेको तीनटा टाकुरा भएको पर्वत, तीनटा शिखर भएको पर्वत। त्यो त्रिकुट पर्वतका समतल भूमिमा जमिनमा एउटा मदमत्त हात्ती निवास गर्ने गर्दथ्यो, जुन हात्तीको नाम थियो गजेन्द्र। गजेन्द्र शब्दको अर्थ हुन्छ गज भनेको हात्ती, इन्द्र भनेको राजा। हात्तीहरूमा श्रेष्ठ राजा गजेन्द्र निवास गर्ने गर्दथे। ती गजेन्द्र नाम गरिएका हात्तीकी पत्नी हथिनी पनि साथमा, छोराछोरी परिवारका साथमा उनी निवास गर्ने गर्दथे। ती छोराछोरीले एक दिन पिता मातालाई भने, हे माता पिता, यो त्रिकुट पर्वतका समतल भूमिमा मात्रै कति बस्नु, अन्त पनि त राम्रा राम्रा घुम्ने हिँड्ने डुल्ने ठाउँ होलान्, अन्यत्र पनि जाउँ न घुम्न भनेर भने। ठिकै छ, त्यसो भने हिँड, छोराछोरीको खुसी नै आफ्नो खुसी हो भन्ने कुरा विचार गरेर गजेन्द्रले आफ्ना परिवार सबैलाई लिएर घुम्न भनेर गए। किनकि छोराछोरीको खुसी नै मातापिताले आफ्नो खुसी मानेको हुन्छ। छोराछोरी मुसुक्क हाँसे भने मातापिताको पनि भित्र हाँस्छ अरे अलिकति, तर छोराछोरी दुखी भए भने मातापितालाई पनि पीडा हुन्छ। मैले के चाहिँ पुर्याउन सकिनछु गनी भनेर मातापितालाई पीडा हुने गर्दछ त्यतिखेर। त्यसैले हिँड जाउँ भनेर गजेन्द्रले लिएर गए। अब हात्तीको स्वभावका विषयमा त हजुरहरूलाई थाहा छ, बाउन्डागी निवासीहरूलाई जति हात्तीका बारेमा अरू कसलाई थाहा होला र, हैन? रुखका हाँगाहरू लुस्दै खाँदै पिउँदै जान लागे। जाँदै गर्दा बाटामा छोराछोरीहरूले भने, पिताजी पिताजी बडा प्यास लाग्यो, तिर्खा लाग्यो भने। एउटा सुन्दर तलाउमा गए, तलाउमा गएर पानी पिए। ओहो, यहाँ त बडा स्वच्छ जल रहेछ, अब तलाउभित्र प्रवेश गरेर स्नान गरौँ भनेर नुहाउन लागे। जब नुहाउन भनेर भित्र प्रवेश गरे, नुहाए धेरै बेरसम्म लगाएर अनि बाहिर निक्लिए। छोराछोरीलाई पहिला निकाले अनि गजेन्द्राणी पनि आफू पनि निक्लिन् र म पनि अब निक्लिनु पर्यो भनेर गजेन्द्र आफ्नो खुट्टो उठाएर बाहिर निक्लिन खोज्दा गजेन्द्रको तलाउबाट पाउ उठेन, खुट्टो निक्लिएन। के भयो त भनेर यसो तलाउ पानीभित्र हेरेको त त्यो तलाउभित्र एउटा गोही बस्दो रहेछ। त्यो गोहीले चाहिँ गजेन्द्रलाई खेल्दा खेल्दै अघि नै त्यो गोहीले गजेन्द्रको पाउ समाइसकेको रहेछ। एउटा खुट्टो बडा गाह्रो भयो। अनि गजेन्द्रले ओहो मलाई त गोहीले पो खान लागेछ भनेर हतार हतार आफूसँग भएको सम्पूर्ण शक्ति लगाएर गोहीका मुखबाट खुट्टा निकाल्ने कोसिस गरे उनले। तर यति बलशाली गोही रहेछ कि उसले कसै गर्दा पनि छोडेन। नछोडे पश्चात बडा पीडा भयो। अनि आफ्नी पत्नीलाई गजेन्द्राणीलाई छोराछोरीलाई भने, आओ समातेछ त, आएर मलाई बचाओ यहाँबाट भनेर कराए। गजेन्द्राणी आइन्, छोराछोरी आए, सबै दौडिँदै आएर चारैतिरबाट उठाएर निकाल्न खोजे, तर पनि त्यो गोहीले कसै गर्दा पनि छोडेन। गोहीले नछोडिसके पश्चात बडा पीडा भयो त्यतिखेर, बडा कष्ट भयो, बडा पीडा भयो, अत्यन्त गाह्रो अवस्था आयो। अनि दुखी भए उनीहरू सबैजना, पसिनै पसिनै। अनि उनीहरू गए, निक्ले तलाउबाट बाहिर। गजेन्द्र भन्छन्, कहाँ हिँडेका तिमीहरू, आऊ न छिटो, मलाई यो तलाउबाट निकाल भनेर कराउँछन्। उनीहरूले भने, यत्रो प्रयास गर्यौँ हामीले, कसै गर्दा पनि सक्यौँ न, अब उपाय छैन भने। बाहिर निक्ले, होइन त्यसो नभन न, मलाई त गोहीले खान लागिसक्यो, छिटो आऊ भनेर बार बार कराउँछन्। उनीहरूले भने, यत्रो प्रयास गर्दा भएन भने अब उपाय छैन, हामी जान्छौँ अब यहाँबाट भने निक्ले बाहिर। अनि गजेन्द्र रानीले भनिन्, प्रयास सारा हाम्रा विफल भए, त्यसै कारणले गर्दा अब हामी यहाँबाट जान चाहन्छौँ, तपाईलाई अब निकाल्न सकिँदैन। हामी यहाँ बसिरह्यौँ भने अहिले पालो हाम्रो पनि आउँछ, फेरि हामीहरूलाई पनि त्यो गोहीले खान्छ फेरि भनेर गजेन्द्र रानीले छोराछोरीलाई साथमा लिएर त्रिकुट पर्वततर्फ जान लागे फर्किएर। गजेन्द्रले भने, कहाँ हिँडेका तिमीहरू, आऊ न भन्दा हामी त लाग्यौँ घरतिर, तपाईँलाई अब यत्तिकै छोडेर भनेर टाटा बाई बाई गरे घरतिर लागे सज्जन परिवार सबैजना। गजेन्द्रलाई बडा पीडा भयो, मनमा अत्यन्त दुःख लाग्यो। मैले यिनै परिवारका लागि भनेर जीवनमा के चाहिँ गरिन होला, यिनीहरूकै लागि भनेर सारा जीवन मैले समर्पण गरेँ, समर्पित गरेँ, तर आज मलाई आपत पर्दाखेरि यिनीहरूले नै छोडेर गए भने आफ्नो भन्ने चाहिँ को रहेछ त दुनियाँमा? अब परिवारले आपत पर्दा छोडेर जान्छन्, अब उपाय छैन भनेर छोडेर जान्छन् भने के छिमेकीले सहयोग गर्लान् त त्यतिखेर? अब कसको आशा गर्ने त त्यतिखेर? अब सबैले छोडेपछि कसको आशा गर्ने? अब गजेन्द्रलाई वैराग्य भयो सज्जन मनमा त्यतिखेर। मान्छेलाई वैराग्य त्यसै हुँदैन। वैराग्य कतिखेर हुन्छ भन्दा जब आफ्नो प्रिय वस्तुबाट मन मोडिन्छ अनि मान्छेलाई वैराग्य हुन्छ। जसलाई आफूले अधिक माया गरिन्छ त्यो अधिक माया गरिएको व्यक्तिबाट जुन दिन धोका खाइन्छ नि त्यस दिन मात्रै मान्छेलाई वैराग्य हुने गर्दछ। हेर्नुहोस्, बडा ठुलो वैराग्य हुन्छ। गजेन्द्रलाई ठुलो चोट पर्यो, परिवारले धोका दिए, उनी अत्यन्त दुखी भएर उनले मनमा विचार गरे, अब म यिनीहरू यी परिवारका यस्ता स्वार्थी परिवारको याद गरेर कहिल्यै पनि रुन्न म बस्दिनँ। अब जसको याद गरिसकेपछि जीवनमा अरू कसैको यादै गर्नु नपरोस्, त्यस्ता ब्रह्मको याद गर्छु भनेर गजेन्द्रले तुरुन्तै त्यतिखेरै तलाउमा कमलका पुष्पहरू फुलेका थिए, आफ्नो सुँड लम्काएर एउटा कमलको पुष्प टिपे अनि आकाशतिर दृष्टि लगाएर भगवानको स्तुति गर्न लागे गजेन्द्रले। ओम नमो भगवते तस्मै यत एतदचिदात्मकं पुरुषाय दिविजाय परेशायाभिधीमहि। ओम नमो भगवते तस्मै, म ती भगवानलाई प्रणाम गर्छु। कुन भगवानलाई भन्दा जो चित स्वरूप चैतन्य स्वरूप चेतनाले युक्त परब्रह्म परमात्मा हुनुहुन्छ, स्वयं प्रकाशमान हुनुहुन्छ अनि सबैका हृदयमा आत्मा स्वरूपले पनि विराजमान हुनुहुन्छ, घटघटमा पनि अवस्थित हुनुहुन्छ। त्यस्ता परब्रह्म परमात्मा भगवान, संसारका आदिबीज स्वरूप परब्रह्म परमात्मा भगवानलाई म बारम्बार प्रणाम गर्छु भनेर गजेन्द्रले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। भगवान लक्ष्मीका साथमा विराजमान हुनुहुन्थ्यो। भगवानले गरुडलाई आज्ञा दिनुभयो, गरुड, गजेन्द्रलाई आपत परे जस्तो छ, अब तिमी तयारी हौ, जानुपर्छ भनेर भगवानले भन्नुभयो। तुरुन्त गरुडजी आइपुग्नुभयो। गरुडमा चढेर भगवान हिँड्न लाग्नु भएको थियो। माता लक्ष्मीले सोध्नुभयो, पतिदेव यत्रो हतार हतार गरेर हजुर कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो। भगवानले भन्नुभयो, म हात्तीलाई बचाउन जाँदैछु भनेर भगवान भन्दै हुनुहुन्थ्यो। म हात्तीलाई बचाउन जाँदैछु भन्दै हुनुहुन्थ्यो। हा भन्ने बित्तिकै भगवान गरुडमा चढेर उडिहाल्नुभयो। ती भन्ने बित्तिकै भगवान गजेन्द्रका पछाडि, गजेन्द्रका माथि आकाशमा भगवान पुगिसक्नु भएको थियो। हेर्नुहोस्, म हात्तीलाई बचाउन जाँदैछु भन्ने समय पनि उब्रिएन भगवानलाई, किनकि भक्तलाई आपत पर्यो भने भगवान एकछिन पनि बस्नुहुन्न, कतै अलमल गर्नुहुन्न। त्यति चाँडो गरेर भगवान पुग्नुभयो। गजेन्द्र आकाशतिर दृष्टि गरिरहेका थिए, देखे गरुडमा चढेर आउनुभएका परब्रह्म परमात्मा भगवानलाई देख्ने बित्तिकै गजेन्द्रले भने, सन्तसरस्वरु बलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उक्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रात् नारायण अखिल गुरो भगवन् नमस्ते। हे नारायण, हे अखिल गुरु, हे ब्रह्माण्डका नायक, म हजुरका शरणमा आएको छु। हे परब्रह्म, मलाई बचाउनुहोस्, मलाई उद्धार गर्नुहोस् भनेर गजेन्द्रले भगवानलाई प्रार्थना गरे सज्जन। तुरुन्तै दयालु परमात्मा भगवान श्रीकृष्ण श्रीहरिले सुदर्शन चक्रद्वारा गोहीको शिरलाई छेदन गरिदिनु भयो।
गोहीको शिर अलग भयो, शरीर अलग भयो। अनि गोहीका मुखबाट भगवानले गजेन्द्रको पाउलाई निकालिदिनु भयो। भगवानले गजेन्द्रको उद्धार भगवानले गर्नुभयो। गजेन्द्रले भगवानलाई हात जोडेर भने, प्रभु मलाई लाग्थ्यो कि यो संसार सत्य होला, परिवार सत्य होला, परिवारले कहिल्यै पनि धोका दिँदैनन् होला जस्तो लाग्थ्यो र म जीवनभरि उनीहरूकै लागि मरिमेट्थेँ, मेरो सर्वस्व नै यिनीहरू हुन् भन्ने मैले मानेको थिएँ। तर वास्तवमा संसार परिवार आफ्नो होइन रहेछ प्रभु। आज मात्रै मैले कुरा बुझेँ, संसार त बडा स्वार्थी हुँदो रहेछ, स्वार्थी संसार। आफ्नो काम बनुन्जेली, काम परुन्जेली, काम बनुन्जेली सबैले सबैको सहायता गर्ने हो, तर आफ्नो काम बनेपछि कसै कोही पनि व्यक्ति आफ्नो हुँदो रहेन रहेछ। हेर्नुहोस्, आफ्नो हुँदो रहेन रहेछ। संसार भनेको बडा स्वार्थी हुँदो रहेछ प्रभु भनेर गजेन्द्रले भगवानसँग भने। वास्तवमा यो ठिकै कुरा हो। एकजना सन्तले यसै गरी प्रवचन गर्दै हुनुहुन्थ्यो, संसार वास्तवमा असत्य हो, परिवारले धोका दिन्छन् एक दिन, किनकि काम परुन्जेली मात्रै सहायता दिने हो, आफ्नो स्वार्थ पूर्ण हुन्जेल मात्रै सहायता दिने हो, तर संसार सबै स्वार्थमा बसेको छ भनेर सन्तले प्रवचन दिँदै हुनुहुन्थ्यो। एकजना व्यक्ति जुरुक्क बिचबाट उठ्नु भएछ र भन्नुभएछ, कसरी हुन्छ गुरुजी त्यस्तो, मेरा परिवारले मलाई माया गर्छन्, मलाई अलिकति टाउको दुखो भन्ने बित्तिकै दौडिँदै हस्पिटल गएर औषधि ल्याउँछन् मेरा परिवारले, मलाई केही हुनु हुँदैन, घरमा सेवा गर्छन् सबै, ए मैले जे भन्नु त्यही हुन्छ, मेरा परिवारले मलाई माया गर्छन्, म तपाईँको कुरा मान्दिनँ भनेछन् उनले। सन्तले भन्नुभएछ, ठिकै छ त्यसो भने नि यसो गर, यसो गर्नुहोस्, अब यो कुरा कसैलाई पनि थाहा नहोस्, तपाईँ 6 महिना मसँग बस्नुहोस् भन्नुभएछ सन्तले। अनि उनले घरमा पनि खबर नदिई पुराण सुन्न गएका, सत्सङ्गमा गएका बुढा मान्छे फर्केर आएनन्। हेर्नुहोस्, कहाँ गए कहाँ गए थाहा भएन। सन्तले एकान्तमा आश्रममा लगेर उहाँलाई योगाभ्यास सिकाउनु भएछ। योग पद्धतिद्वारा योगाभ्यास सिकाउनु भयो, प्राणायाम गरेर 1-2 घन्टासम्म श्वासलाई रोक्न सक्ने बनाइदिनु भएछ। हेर्नुहोस्, प्राणायाम गरेर 1 घन्टा 1-2 घन्टासम्म श्वास रोक्न सक्ने बनाएर 6 महिनाभित्र अनि बुढा मान्छे हराउनु भयो भनेर खोजी गरे, पिता हराउनु भयो भने छोराछोरीले खोजी गरे, चारैतिर कहीँ पनि भेटेनन्। नभेटेपछि लगभग लगभग माया मार्दै थिए। 6 महिना पछाडि तिनै पिता घर पुगे। हेर्नुहोस्, 6 महिना पछाडि घर पुगेपछि सन्तले भन्नुभएछ, तिमीले गएर यसो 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 गर्नु भनेर उपाय सिकाउनु भएछ एउटा कुरा। अनि भनिदिनु भएछ र अनि त्यस पश्चात म अलि पछि आउँछु, तिमीले घर पुगेपछि सबै परिवार खुसी भएपछि खुसी महसुस गर्दै गर्दा तिमी अचानक बेहोस भए जस्तो गर्नु, प्राणायाम गरेर श्वास रोक्नु, अनि म त्यतिखेर आउँछु, अनि तिम्रा परिवार स्वार्थी रहेछन् कि रहेन रहेछन् थाहा होला भन्नुभएछ। अनि उनी पुगेछन्, घरमा पुगे, परिवार खुसी भए। पत्नीले गएर कहाँ जानुभएको थियो हजुर, कस्तो पीडा भयो हजुर हराएपछि कहाँ जानुभएको थियो भने, छोराछोरीले पनि पिताजी हजुर कहाँ जानुभएको थियो भने धेरै बेरसम्म हर्षका आँसु बगाए झैँ गरे, स्वागत गरे, हेर लुताउनु भएछ हजुर त भने, पकायो रे खुवायो रे। अनि एकछिन पछाडि खाइसके पछाडि ती सन्तले भनेको थियो यसो गर्नु भनेर, अचानक यसो खाटमा बसेका थिए, भर्लक्क तल भुइँमा लडेछन्, प्राणायाम गरेर श्वासलाई रोकेछन्। श्वास रोके, रोक्ने बित्तिकै त ओहो पिताजी त जानुभयो, पति जानुभयो संसार छोडेर भनेर श्रीमती रुन लागेछन्, छोराछोरी रुन लागेछन्। अब अहिले भर्खर आउनु भएको 6 महिना हराएर यति चाँडो जानुहुने रहेछ, हेर त घरमा आइपुग्ने बित्तिकै जानुभयो भन्दै छाती पिटी पिटी रुन लागे परिवार। हेर्नुहोस्, अनि त्यतिखेरै सन्त बाहिर आँगनमा भिक्षान्देही भन्दै आइपुग्नु भएछ। तिनै सन्त कोही बाहिर निक्ले, हेर्दा साधु हाम्रो त यस्तो यस्तो भयो, अहिले भर्खर 6 महिना हराएर आउनु भएको पति हाम्रा पिताजी जानुभयो सन्तजी भन्नुभयो, ए त्यस्तो पो भयो, नजाने जस्तो गरेर सन्तले त्यस्तो पो भयो भने यसो भित्र जानुभएछ। गएर यसो हेर्दा त आफूले जसो भनेको त्यसै प्राणायाम गरेर श्वास रोकेर बसेका छन्, सुतेका छन्, मरे झैँ गरेर। अनि सन्तले भन्नुभएछ के तपाईँहरू श्रीमतीलाई सोध्नुभएछ तपाईँ आफ्नो पतिलाई माया गर्नुहुन्छ भन्दा हँ। छोराछोरीलाई सोधे पितालाई तिमीहरू माया गर्छौ भन्दा हँ। त्यसो भने के पिता बाँचेको हेर्न चाहन्छौ तिमीहरू? आफ्नो पति बाँचेको हेर्न चाहनुहुन्छ तपाईँ भन्दा हँ। बाँचेको हेर्न पाए त कति खुसी हुन्थ्यौ नि, हामी जे गरेर भए पनि बचाउन चाहन्छौँ उहाँलाई, लौ न के गर्नुपर्छ गर्नुहोस् सन्तजी भन्नुभयो। सन्तले भन्नुभएछ एक गिलास दुध छ हजुरका घरमा भन्नुभएछ। दुध छ नि किन नहुनु, गएर एक गिलास दुध लिएर आउनुहोस् त भन्नुभएछ। गएर एक गिलास दुध लिएर आए, सन्तलाई दिए। सन्तले अनि त्यो दुध लिएर मन्त्रद्वारा अभिषिक्त गर्नुभएछ। हेर्नुहोस्, मन्त्रद्वारा फुके झैँ गर्नुभएछ। अनि फुकेर त्यो दुधको गिलास टेबलमा राखिदिनु भएछ। अनि भन्नुभयो तपाईँहरू नि आफ्ना पितालाई पतिलाई बचाउन चाहनुहुन्छ भने तपाईँहरूले यो दुध पिउनुपर्छ। जसले बचाउन चाहन्छ नि उसले दुध पिउनुपर्छ। तर जसले दुध पिउँछ त्यो चाहिँ मर्छ, फेरि त्यो मर्छ, पिताजी उठ्नुहुन्छ। तपाईँहरू साह्रै माया गर्नुहुन्छ यदि भने यो दुध जसले पिए पनि हुन्छ, आफूले पिउने, आफू जाने अनि पिताजीलाई उठाउने। त्यति भनेपछि श्रीमतीजीलाई भन्नुभएछ साह्रै माया गर्छु भन्दै रुँदै हुनुहुन्थ्यो तपाईँ, अब उहाँ बिना मेरो के होला भन्दै, ल अब माया गर्नुहुन्छ भने पिउनुहोस् न त दुध भन्नुभएछ। उहाँले भन्नुभएछ अब म मरेपछि उहाँ मात्रै बिउजेर पनि के गर्नु र, अब बरु उहाँ मर्नु भएको छ मर्नुहोस्, उहाँलाई म उठाउन चाहन्न, मै बाँच्छु बरु भन्नुभएछ, मै बाँच्छु। अनि छोराछोरीलाई भन्नुभएछ तिमीहरू पनि त छाती पिटी पिटी रुँदै थियौ नि, ल त यो दुध प्याऊ तिमीहरू पनि, कसले बचाउन चाहन्छ पितालाई? छोराले भनेछन् मैले भर्खर बिहे गरेको छ, नाति नातिना छोराछोरी घरमा छन्, मेरो भविष्य धेरै लामो छ, उज्जवल मेरो के के सोचेको छ जीवनमा मैले गर्नुपर्ने छ, पिता त बुढो भइसक्नुभयो, अब मर्दा पनि हुन्छ नि बरु, तर मैले त बाँच्नु छ अझै भनेछन्। अनि अघि रोको चाहिँ किन त त्यसो भने? छोरीले भनिछन् मैले अब भोलि बिहे गर्नु छ, अर्काका घर जानु छ, आफ्ना सपना कति थोक छन्, अब पिता मर्नुभयो त भइगयो, तर म त दुध पिउँदिनँ भनिछन् छोरीले पनि। त्यति भनेपछि कसैले अब पिता बचाउन नचाहने त भन्दा मरेर बचाउनु पर्छ भने हामी सक्दैनौँ। त्यति भन्ने बित्तिकै सन्तले यसो ताली बजाइदिनु भएछ प्याट प्याट पारेर। ती व्यक्ति जुरुक्क उठे। उठ्ने बित्तिकै त्यो त नाटक न थियो। सन्त मुसुक्क हाँस्नु भएछ, हेरेर आँखाले इसारा गर्नुभएछ, बुझ्यौ कुरा? सन्तका पाउमा झुकेर प्रणाम गरेछन्, प्रभु वास्तवमा हो रहेछ, संसार स्वार्थी रहेछ, आफू मेटिएर अर्कालाई बचाउन चाहने यो दुनियाँमा कोही रहेन रहेछ। आफ्नो स्वार्थ पुरा हुन्छ भने सबैले सबैको याद राख्ने हो, ध्यान दिने हो, तर स्वार्थ पुरा भएन भने कोही आफ्नो भन्ने दुनियाँमा रहेन रहेछ प्रभु। आज मैले त्यो कुरा बुझेँ। गजेन्द्र पनि त्यही भन्छन् भगवानलाई कि प्रभु वास्तवमा संसार बडा स्वार्थी रहेछ, मैले आज कुरा बुझेँ। अब त्यस्ता स्वार्थी परिवारको सेवा गर्न म जीवनमा कहिल्यै पनि जान्न, अब हजुरको चरण समाएर म जीवन यापन गर्न चाहन्छु भनेर गजेन्द्रले भगवानलाई प्रार्थना गरे। गजेन्द्र हरिद्वारमा गएर गङ्गाका किनारमा बसेर भगवानको भजन गर्दै उनले आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्दछन्। सज्जन, भगवान अन्तरित हुनुहुन्छ। त्यो गजेन्द्र नाम गरिएका हात्ती जो थिए, ती गजेन्द्र हात्ती पूर्व जन्ममा इन्द्रद्युम्न नाम गरिएका राजा थिए। ती इन्द्रद्युम्न राजा तपस्या गर्न बस्नुभएको थियो। अगस्त्य नाम गरिएका ऋषि आउनुभएछ। अगस्त्य ऋषि आएको देखेर पनि इन्द्रद्युम्नले उठेर स्वागत गर्नु भएनछ। नगरेपछि अगस्त्यलाई बडा क्रोध आयो। जसरी एउटा हात्तीले कसैलाई प्रणाम गर्दैन, बसेका ठाउँबाट उठ्दैन हात्ती, कसैलाई सम्मान गर्दैन, कसैका अगाडि झुक्दैन हात्ती, त्यसै गरी तिमी पनि झुक्यौ न, तिमीलाई म श्राप दिन्छु, तिमीले हात्ती बन्नुपर्नेछ भनेर अगस्त्यले श्राप दिनुभएको थियो इन्द्रद्युम्न राजालाई, त्यसैले उनी गजेन्द्र हात्ती बनेर आएका थिए। जो गोही थिए गजेन्द्रको पाउ समाउने, ती गोही चाहिँ पूर्व जन्ममा उनी हुहु नाम गरिएका गन्धर्व थिए। गन्धर्वहरू दुईजना दाजुभाइहरू थिए, हाहा र हुहु नाम गरिएका। उनीहरूको काम नै हाहा हुहु गर्ने, हाँसी मजा गर्ने, रेला ठट्टा गर्ने, जतिखेर पनि उनीहरूको काम नै त्यस्तै थियो। अनि रेला गर्ने बानी एक दिन नदीका किनारमा पुगेछन्। एकजना सन्त देवल नाम गरिएका ऋषि स्नान गर्न भनेर पानीभित्र पस्नु भएको रहेछ। रेला गर्ने बानी हुहु गन्धर्वले पनि जलभित्र प्रवेश गरेर देवल ऋषिको पाउ समाउन लागेछ। हेर्नुहोस्, आत्तिएर बाहिर निक्लिनु भएछ। यहाँ त गोही पो रहेछ कि क्या हो भनेर आत्तिएर बाहिर निक्लिँदा त्यो गन्धर्व पनि हाँस्दै बाहिर निक्ल्यो। मबाट त डराउनु भयो, मैले रेला गरेको थिएँ भने तिमीले त गोहीले पो गर्ने काम गर्यौ, आज मलाई डरायौ, म श्राप दिन्छु, तिमीले गोही बन्नुपर्नेछ भने। गुरुदेव, मेरो गोहीको जीवनबाट मुक्ति चाहिँ कसरी मिल्छ नि मलाई भन्दा, जुन दिन भगवान नारायणले सुदर्शन चक्रद्वारा तिम्रो शिर छेदन गरिदिनुहुन्छ त्यस दिन पुनः तिमी स्वर्ग गतिलाई प्राप्त गर्नेछौ भनेर देवल ऋषिले आशीर्वचन पनि दिनुभएको थियो। आज भगवान नारायणका सुदर्शन चक्रद्वारा शिर छेदन भएर ओहो गन्धर्वले गोहीको जीवनबाट मुक्ति भएर भगवत गतिलाई पुनः प्राप्त गरे। भक्तवत्सल भगवानको यो बडा सुन्दर प्रसङ्ग हामीले पनि श्रवण गर्यौँ।
जय हो।
सज्जन, आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ अनि भजन पश्चात हामी पुनः अगाडि कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ।
श्री राधे। मेरो श्याम आओ मलाई बचाओ, मेरो श्याम आओ मलाई बचाओ, म डुब्दै गएछु किनारा लगाओ, मेरो श्याम आओ मलाई बचाओ। म अन्धो भएछु तिमी आई डोर्याओ, म अन्धो भएछु तिमी आई डोर्याओ, हर पल मेरो मन उज्यालो गराओ, हर पल मेरो मन उज्यालो गराओ, सागरको बिचैमा ढल्कियो नाउ, सागरको बिचैमा ढल्कियो नाउ, प्रभु तिमी आई किनारा लगाओ, मेरो श्याम आओ मलाई बचाओ, मेरो श्याम आओ मलाई बचाओ।
भुल्दै म डुब्दै गएछु, मोहमा भुल्दै म डुब्दै गएछु, प्रभु साथबाट म टाढा भएछु, प्रभु साथबाट म टाढा भएछु, कसरी म भेटौँ प्रभुलाई नाथ, कसरी म भेटौँ प्रभुलाई नाथ, अनाथलाई प्रभु देऊ साथ, मेरो श्याम आऊ मलाई बचाऊ, मेरो श्याम आऊ मलाई बचाऊ, म डुब्दै गएछु किनारा लगाऊ, मेरो श्याम आऊ मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ।
भक्तवत्सल भगवानको
जय हो।
परमात्माप्रति समर्पित भाव भएन भने मानव जीवनमा बडा अन्धकार हुन्छ सज्जन। ईश्वरको चिन्तन निरन्तर भएन, हे प्रभु आएर मलाई दृष्टि लगाइदिनुहोस् भन्ने भाव मानवमा भएन भने त्यो मानव जीवन व्यर्थ हुन्छ। संसारको मात्रै भर परियो भने एक दिन धोका हुन्छ। धोका भएपछि उपाय बिनाको मानव बन्दछ, उपाय बिना। त्यसैले उपाय ईश्वर मात्रै एकमात्र उपाय हो मानव जीवनको भन्ने कुरा मानवले कहिल्यै पनि बिर्सिनु हुँदैन। पल पलमा क्षण क्षणमा त्यो कुरा कहिल्यै पनि बिर्सिनु हुँदैन। शुकदेवजी महामुनिले परीक्षितलाई भन्नुभयो, राजन, अर्को रैवत नाम गरिएको मन्वन्तरमा भगवानले कछुवाको, मोहिनीको अनि दिव्य अन्य अवतारहरूलाई पनि भगवानले धारण गर्नुहुन्छ भनेर सुनाउनुभयो। त्यसो भने गुरुदेव, भगवानले कसरी अवतार धारण गर्नुहुन्छ त भनेर प्रश्न गर्नुभयो। शुकदेवजी महामुनि भन्नुहुन्छ, राजन, यदा दुर्वासस सापात, एक दिनको कुरा, दुर्वासा नाम गरिएका ऋषि कतैबाट जाँदै हुनुहुँदो रहेछ। कतै बाटामा इन्द्रसँग भेट भएछ। दुर्वासा भनेको अत्रि ऋषिका पुत्र, भगवान शिवको अंश अवतार हो दुर्वासा भनेको। र दुर्वासा ऋषि भनेको दुर्वासा शब्दको अर्थ हुन्छ जसले दुबो मात्रै खाएर तपस्या गर्नुभयो, त्यही कारणले पनि दुर्वासा भनिन्छ। अर्थात् दुर्वासा शब्दको अर्थ दूषित वासना भन्ने पनि अर्थ हुन्छ। दूषित वासना, नराम्रो वासना, छिट्टै रिसाउने स्वभाव, अहिलेको भाषामा हो भने हाई प्रेसर भन्छौँ नि हामी। हाई प्रेसर पनि तलको होइन, अझै धेरै माथिको प्रेसर, छोइसक्नु नहुने, बोलाइसक्नु नहुने, त्यस्तो कस्तो रस हौ, नाकाकै टुप्पामा रिस बोकेको भन्छन् नि, छिट्टै रिसायो भने हामीलाई पनि होइन। हामी त नाकाका टुप्पामा रिस बोक्छौँ, तर दुर्वासा त ठुलो अढाई मने पाटाका बोरामा बोकेर हिँड्नुहुन्थ्यो अरे रिस। जहाँ मन लाग्यो त्यहीँ त्यो बोरा पोको खोलिदिइहाल्नुहुन्थ्यो अरे। त्यस्ता ऋषि दुर्वासा ऋषि जाँदै हुनुहुन्थ्यो, इन्द्रसँग भेट भएछ। अब स्वर्गका राजा के दिएर सम्मान गरौँ त भन्दा कसैले आफ्ना गलामा माला लगाइदिएको रहेछ। त्यो माला गलाबाट निकालेर इन्द्रलाई लगाइदिनु भएछ दुर्वासाले, म यही मालाद्वारा हजुरलाई सम्मान गर्छु भनेर। अनि मालालाई ग्रहण गरेर इन्द्रले विचार गरे, त्यो दुर्वासाले मलाई सम्मान गरेको ढङ्ग उसले लगाएको जुठो माला लगाएर भनेर इन्द्रलाई चाहिँ अभिमान आएछ। जुठो माला लगाएर उसले लगाएको आफ्ना गलाबाट निकालेर मलाई लगाइदियो भनेर इन्द्रलाई अभिमान आएछ। आफ्ना गलाबाट त्यो माला निकालेर आफ्नो वाहन ऐरावत हात्तीका गलामा लगाइदिएछन्। हात्तीले पनि सुँडले समातेर त्यो माला भुइँमा फ्याँक्यो अनि कुल्चिएर अगाडि बढ्न लागेछ। माला कुल्चिएर अगाडि बढ्न लाग्ने बित्तिकै दुर्वासाले देख्नु भएछ। दुर्वासालाई बडा क्रोध आयो। इन्द्र, तँलाई त मैले सम्मान गरेको थिएँ, मेरो सम्मानलाई अपमान गरिस् तैँले। म राजा हुँ, म सबैभन्दा ठुलो छु, मलाई सबैले सम्मान गर्नुपर्छ भन्ने तँमा जो अभिमान छ नि, तेरो अब राज कुर्सी खोसिनेछ। अब त कुर्सीबाट च्युत हुनेछ, स्वर्ग छोडेर भाग्नुपर्नेछ, श्रीबाट कान्तिबाट विहीन हुनेछस् त भनेर श्राप दिनुभयो दुर्वासा ऋषिले इन्द्रलाई। इन्द्र भयभीत हुनुभयो, श्राप प्राप्त गरेर स्वर्गमा जानुभयो। दैत्यहरूले चाल पाए, देवताहरूलाई श्राप लागेको कुरा चाल पाउने बित्तिकै सम्पूर्ण दैत्यहरू दौडिँदै दौडिँदै स्वर्गमा गए युद्ध गर्न भनेर। शत्रुले त मौका खोजिरहेका हुन्छन् नि सज्जन, कतिखेर खुट्टा तान्न पाइन्छ भनेर। मौका मिल्यो, दैत्यहरू सबैजना गए अनि गएर युद्ध गर्न लागे। देवताहरूले युद्ध जितेनन्, किनकि दुर्वासाका श्रापले गर्दा देवताहरू कमजोर बनिसकेका थिए। सारा देवताहरू स्वर्ग छोडेर भागे सज्जन। त्यतिखेर गए ब्रह्माका शरणमा गए। ब्रह्माले भन्नुभयो म बचाउन सक्दिनँ। विष्णुका शरणमा गए। भगवान विष्णुले भन्नुभयो म पनि तिमीहरूलाई बचाउन सक्दिनँ देवता हो भन्नुभयो। कसले बचाउँछ त भन्दा म एउटा उपाय चाहिँ सिकाइदिन्छु भन्नु, म एउटा उपाय बताइदिन्छु तपाईँहरूलाई भन्नु। कस्तो उपाय भन्दा पहिलो कुरा तपाईँहरूले गएर दैत्यहरूसँग सन्धि गर्नुपर्छ। सन्धि गर्नु भन्नाले अहिलेको भाषामा हो भने टेबलमा बसेर वार्ता गर्नुपर्छ। अनि सन्धि गरिसके पश्चात दैत्य र देवता मिलेर समुद्र मन्थन गर्नुपर्छ र समुद्रबाट अमृत प्रकट हुन्छ। त्यो अमृतलाई चाहिँ तिमीहरूले मात्रै पिउनु, दैत्यहरूलाई नदिनु भनेर भगवानले उपाय सिकाउनु भयो। उपाय सिकाउनु भयो। त्यति उपाय सिकाउने बित्तिकै देवताहरूले भने प्रभु अनि मन्थन चाहिँ हामी दुवैजना मिलेर गर्ने अनि अमृत चाहिँ हामीहरूले मात्रै पिउँदा दैत्यहरू चाहिँ रिसाउँदैनन् अनि भनेर सोधे। भगवानले भन्नुभयो यसैलाई त राजनीति भनिन्छ नि, पहिला सम्बन्ध जोड्ने आफ्नै परिवारको जस्तो गरेर अनि काम बनाएपछि चटक्क छोडिदिने, यसैलाई राजनीति भनिन्छ। देवता हो, तिमीहरूले पनि अब त्यही कर्म गर्नुपर्छ भनेर भन्नुभयो। अहि मुसकवत देव ह्यर्थस्य पदवीं गतै, सर्प र मुसाको जस्तो व्यवहार पनि गर्न सिक्नुपर्छ कहिलेकाहीँ जीवनमा भनेर भगवानले उपाय सिकाउनु भयो। सज्जन, सर्प र मुसाको जस्तो व्यवहार कस्तो भन्दा घरमा एकजना बुढी माता हुनुहुँदो रहेछ। माताजीले चाहिँ आफ्नो राखन धरन राख्ने गरेको एउटा बाकस रहेछ। कुनै दिन केही चिज चाहियो, गएर बाकस खोलेर सामान निकाल्नुभयो, तर बाकस बन्द गर्न बिर्सिनु भएछ। अनि भरे अनि एकछिनमा एउटा मुसो खुर्र कुदेर आएछ र त्यो मुसो चाहिँ बाकसभित्र पसेछ। आमाले हेर्नुभयो बाकस खुल्लै छ, एकछिनमा हेर्दा गएर बन्द गरिदिनु भयो। अनि त्यो मुसोभित्र बन्द भयो। फेरि भोलिपल्ट केही चाहियो, गएर खोल्नुभयो, फेरि बन्द गर्न बिर्सिनुभयो। एउटा सर्प पनि खानेकुरा खोज्दै खोज्दै आउँदै थियो, बाकस खुल्लै रहेछ, भित्र पो बा केही पाइन्छ कि भनेर भित्र पस्यो। आमाले देख्नु भएछ, ओहो बाकस त खुल्लै पो रहेछ भन्नुभयो, बन्द गरिदिनु भयो। अब सर्प र मुसो दुइटै त्यो बाकसभित्र बन्द भए। सर्पले खानेकुरा केही छ कि भित्र भनेर यसो फणा उठाएर हेरेको त मुसो घुम्दैछ ती बाकसका कुनामा। सर्पले विचार गरे, यो मुसालाई मैले अहिले नै खाएँ भने त मेरो काम बन्दैन, फेरि काम बनाएर मात्रै मैले खानुपर्छ। सर्पले फणा उठाएर भनेछन्, मामाजी भनेर बोलाएछन्, मुसालाई नै सम्बोधन गरेछन्। मुसाले होइन को हो यो बाकसभित्र भनेर यसो हेर्दा त भान्जाजी उभिरहनु भएको छ। अरे भान्जाजी, अनि हजुरजी कतिखेर आउनुभयो नि बाकसभित्र भन्दा म पनि अहिले भर्खरै आएको। अनि तपाईँ र हाम्रो मामा भान्जाको सम्बन्ध चाहिँ कहिलेदेखि भयो नि त भन्दा हजुरलाई थाहा छैन, मुसा जातिहरूसँग टेबलमा बसिहोरी वार्ता गरिहोरी 12 बुँदे सहमति प्रस्ताव पारित गरिहोरी आजदेखि उपरान्त मुसालाई नखाने भनिहोरी हामीले त सिग्नेचर गरिसक्यौँ नि, सही पनि भइसक्यो, थाहा छैन तपाईँलाई भनेछन्। ओहो, त्यत्रो कुरा भइसकेछ, मलाई त थाहै पो थिएन। अनि के साँच्चै खानुहुन्न त अब हामीहरूलाई तपाईँहरूले भन्दा छोड्यौँ नि अब हामीले खान, बैठक बसिहोरी सबै मिले मत्तो भइसक्यो भनेछ। मुसाले ओहो ज्यान बच्ने रहेछ भनेर ठुलो सास फेरेछन्। अनि सर्पले भनेछन्, तर मामाजी हेर्नु न एउटा समस्या आयो भनेछन्। कस्तो समस्या भन्दा अब ती आमाले कहिले बाकस खोल्नुहुन्छ र हामी बाहिर निक्लेनौँ, यहाँभित्र त गुम्सिएर मर्न आँटिसक्यो गर्मीले। तपाईँलाई त भगवान्ले तिखा तिखा दाँत दिएका छन् नि, ती तिखा दाँतले काटेर टोकेर यसमा प्वाल बनाउनुहोस् न तपाईँले, अनि बाहिर निक्ल्यौँला, घुमफिर गरौँला, आनन्द ल्याउँला भनेछन्। ठिकै छ भनेर मुसाले रात दिन लगाएर त्यो बाकसमा प्वाल बनाएछन्, काटेर टोकेर प्वाल बनिसकेपछि सर्पले भनेछन्, तर मामाजी बाहिर चाहिँ म पहिले निक्लिन्छु है भनेछन्। हुन्छ भान्जाजी, जो निक्ले पनि एउटै कुरा त हो नि भनेछन्। सर्प यसो बाहिर निक्ले, मुसाले विचार गरे म पनि निक्लिनु पर्यो भनेर निक्लिँदै मात्रै थिए, सर्पले मुसालाई च्याप्प मुखमा लिएछन्। अरे भान्जाजी, अनि अघि भित्र नखाने भने होइन भनेछन्। अरे मामाजी, तपाईँलाई खाइन भने मेरो पेट कसरी भरिन्छ त अब? मैले बाँच्नु पर्दैन दुनियाँमा? तपाईँलाई खाइन भने मेरो पेट कसरी भरिन्छ? संसारै यस्तै स्वार्थी छ त मैले के गर्ने अब? कसैको बुटी बान्नु पर्ने छ भने एउटाको जरो त उखेल्नै पर्दो रहेछ नि त हजुर, अब के गर्नु र भनेर सर्पले मुसालाई सुटुक्क निलेका थिए। त्यस्तै प्रकारले तिमीहरू पनि गएर पहिला दैत्यहरूसँग सन्धि गर्नु अनि समुद्र मन्थन गर्नु, अमृत निक्लिन्छ, त्यो अमृत चाहिँ तिमीहरूले मात्रै पिउनु, दैत्यहरूलाई नदिनु भनेर भगवानले उपाय सिकाउनु भयो देवताहरूलाई। देवताहरू गएर दैत्यहरूसँग भने, भाइ हामी सन्धि गर्न आएका, युद्ध गर्न आएका होइनौँ भने। ठिकै छ, त्यसो भने के चाहन्छौ त भन्दा अब तिमी हामी मिलेर समुद्र मन्थन गरौँ, समुद्रबाट अमृत निक्लिन्छ, त्यो अमृतलाई हामीले पिउँ भने हामी अजर अमर हुन्छौँ, अमृत पिउने बित्तिकै। अनि युद्ध त जति गरे पनि भयो नि, अजर अमर हुन्छ, कहिल्यै मरिँदैन, युद्ध त गर्दै गरौँला न फेरि पनि भने देवताहरूले। देवताहरूका चिप्ला कुरामा दैत्यहरू पनि फँसे हुन्छ भने कुरा मिल्यो। आए भगवानलाई भने, प्रभु हाम्रो कुरा मिल्यो, अब समुद्र मन्थन गर्न ठेकी चाहियो नि त भने। भगवानले भन्नुभयो, क्षीर सागरलाई ठेकी बनाउनु तिमीहरूले। अनि प्रभु मदानी चाहियो, नेति चाहियो, डोरी चाहियो, त्यसै कहाँ मन्थन हुन्छ र भने। भगवानले भन्नुभयो, मन्थरम मन्दरम कृत्वा नेत्रम कृत्वा तु वासुकिम। मन्दर नाम गरिएको पर्वतलाई मदानी बनाउनु, समुद्रमा स्थापना गर्नु, अनि भगवान शिवका गलामा जो वासुकी नाग छन् नि, उनलाई ल्याएर पहाडमा बेरेर नेति बनाएर समाएर घार्रा घुर्रा घार्रा घुर्रा पार्नु भनेर भगवानले उपाय सिकाउनु भयो। दैत्य देवता मिलेर मन्दर पर्वतलाई ल्याएर समुद्रमा स्थापना गरे। अनि त्यस पश्चात वासुकी नागलाई ल्याएर बेरे पहाडमा। देवताहरूले मुखतिरबाट, दैत्यहरूले मुखतिरबाट, देवताहरूले पुच्छरतिर सर्पको समाएर तान्न लागे, घर्र घुर्र घर्र घुर्र पार्न लागे। तर पानीमाथि पहाड राखेको छ, तल आधार केही पनि छैन, मन्दर पर्वत पानी समुद्रमा डुब्न लाग्यो सज्जन। अब पर्वत डुब्यो भने त मन्थन गर्न गाह्रो छ, मदानी नि डुब्यो भने त मोही सिद्धिँदैन फेरि कहिले, होइन, बडा गाह्रो हुन्छ। त्यसै कारणले गर्दा बडा गाह्रो भयो देवताहरूलाई। तुरुन्तै त्यतिखेरै भगवान नारायणले कछुवाको स्वरूपलाई धारण गर्नुभयो। कछुवाको स्वरूपलाई धारण गरेर जलभित्र प्रवेश गरेर त्यो मन्दर पर्वतलाई आफ्ना पीठमा ढाडमा राखेर भगवानले उठाउनु भयो तलबाट। तल आधार बनेर भगवान बस्नु भएको छ र मन्दर पर्वतलाई भगवानले माथि उठाइदिनु भयो कच्छप नारायण भगवानले। भन्नु कच्छप नारायण भगवानको भगवानले त्यतिखेर कछुवाको स्वरूपलाई धारण गर्नुभएको थियो।
जय हो।
अनि माथि पर्वत निक्लिएपछि फेरि दैत्य देवताले मन्थन गर्न लागे। मन्थन गर्दा गर्दै व्यापी हालाहलम विषम, हलाहल नाम गरिएको विष प्रकट भयो सज्जन। समुद्रबाट विष प्रकट भयो, सारा देवताहरू त्राही त्राही गर्न लागे।
भगवान नारायणले भन्नुभयो, हे देवता हो, यो विषलाई त शिवजीले मात्रै शमन गर्न सक्नुहुन्छ, त्यसैले जाओ तिमीहरू शिवका शरणमा भनेर भन्नुभयो। सारा देवताहरू कैलाशमा गएर भगवान महादेवको स्तुति गर्दछन्। देव देव महादेव भूतात्मन भूतभावन त्राहि मां शरणपन्नां त्रैलोक्य दहनाद् विषा। हे देवादिदेव महादेव, हे देवताका पनि देवता, तपाई त भूत भावन प्राणी मात्रको रक्षक हुनुहुन्छ, सबै प्राणीको रक्षा गर्न सदा तत्पर हुनुहुन्छ प्रभु। हजुर त आशुतोष हुनुहुन्छ। आशु भनेको छिट्टै, तोष भनेको खुसी हुने भगवान भनेकै शिव हो। शिवको एउटा स्वभाव छ, आशु तुष्यति कुप्यति, छिट्टै खुसी पनि हुनुहुन्छ र छिट्टै रिसाउनु पनि हुन्छ भगवान महादेव। जो मान्छे छिट्टै रिसाउँछ नि, ऊ छिट्टै खुसी पनि भइहाल्छ। छिट्टै रिसाउँछ, झनक झनक रिसाउँछ भने त्यो छिट्टै खुसी पनि भइहाल्छ। तर जो व्यक्ति कहिले रिसाउँदैन, कहिले नरिसाउने, पहिलोचोटि रिसायो भने जीवनमा कहिले खुसी नै हुँदैन। फेरि त्यो व्यक्ति जति आरती गरे पनि खुसी हुनेवाला छैन। शिवजी चाहिँ आशु तुष्यति कोप्यति, छिट्टै खुसी पनि र छिट्टै रिसाई पनि हाल्ने भगवान हुनुहुन्छ। हे आशुतोष, हे महादेव भनेर देवताहरूले भने। भगवान शङ्करले भन्नुभयो, के चाहन्छौ तिमीहरू देवता हो भन्दा प्रभु त्रैलोक्य दहनाद विषाद, विषका कारणले गर्दा तिनै लोक भस्म हुन लाग्यो, सबै प्राणीहरू मर्न लागे प्रभु, त्यसैले हजुरले कृपा गरिदिनुहोस् प्राणीमाथि भनेर देवताहरूले भगवान देवादिदेव महादेवको दिव्य स्तुति गर्दछन्। आउनुहोस् हामी पनि उनी भगवान महादेव शिवका शरणमा जाउँ, एकैछिन शिवजीको स्मरण गरौँ, किनकि भगवान भोलेनाथ प्रसन्न हुनुभयो भने हाम्रा सम्पूर्ण पाप नष्ट हुन्छन्। शिवका नामले त हड्डीका बीचमा गएर बसेको पाप पनि नष्ट भएर जान्छ। भन्नु शिवशङ्कर भगवानको
जय हो। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ, डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ। शिवशङ्कर भगवानको जय शम्भो। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा। जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ, डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ। श्री राधे। ऋषि मुनि ज्ञानी सब ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सब ध्यान मगनमा। सबका आधार शिव तिमी चौधै भुवनमा, सबका आधार शिव तिमी चौधै भुवनमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ, डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ। बम भोले
शिवशङ्कर भगवानको
जय हो।
होस् चरण कमलमा, मन मेरो लागिरहोस् चरण कमलमा, फर्की आउनु नपर्योस् यो जन्म मरणमा, फर्की आउनु नपर्योस् यो जन्म मरणमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो मेरो नौका पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, नौका मेरो पार लगाइदेऊ।
शिवशंकर भगवानको
जय हो।
सारा कै देवताहरूले गएर भगवान देवादिदेव महादेवको स्तुति गर्दछन्। भगवान महादेवले भन्नुभयो, हे देवता हो, म पहिला पार्वतीलाई सोध्छु अनि मात्रै जान्छु भन्नुभयो। किनकि तिमीहरूले मलाई राम्रो चिज खान जाउँ भनेर बोलाउन त पक्कै आएका होइनौ, मैले गएर विष खानुपर्नेछ। भरे मलाई विष खाँदा केही भयो भने तिमीहरूलाई पार्वतीले छोड्नेवाली छैनन् फेरि। त्यसैले तिमीहरूको बाटो म खुल्ला गरिदिन्छु, पहिला पार्वतीलाई सोध्छु अनि उनले जे भन्छन् त्यही गर्छु भनेर भगवान महादेवले गएर भन्नुभयो, देवी पार्वती, यी देवताहरू मलाई विष शमन गर्न जाउँ भन्दैछन्, के गरौँ म भनेर सोध्नुभयो भगवान महादेवले। माताले भन्नुभयो, प्रभु तपाईँले गएर विषलाई शमन गरिदिँदा प्राणी मात्रको भलो हुन्छ भने हजुर अवश्य जानुहोस् भनेर आमाले भन्नुभयो। किनकि आमाले त आफू दुःखमा परेर पनि सन्तानको सुख हेर्न चाहनुहुन्छ, आमाको स्वभाव भनेको त्यस्तो हुन्छ। त्यसै कारणले आमाले भन्नुभयो, बरु मलाई कष्ट होस्, हजुरलाई कष्ट होस्, तर हाम्रा भक्तहरूलाई कहिले पनि कष्ट नहोस्, हजुर अवश्य जानुहोस् भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै एकाएक भगवान महादेव आउनुहुन्छ। आएर हेर्दा विष चारैतिर फैलिएको छ। ततः करतलीकृत्य व्यापिहालाहलं विषम अवक्षयन् महादेव कृपया भूत भावना। भगवान महादेवले सम्पूर्ण विषलाई आफ्ना अञ्जुलीमा समेट्नुभयो अनि विष अञ्जुलीमा लिएर अब यसलाई बाहिर फ्याँकौँ भने प्राणीहरू मर्छन्। त्यही अञ्जुलीमा लिएको विषलाई मुखमा लगाएर पान गर्नै लाग्नु भएको थियो। गलाबाट तल जाँदै थियो विष। त्यतिखेर शिवजीले विचार गर्नुभयो, मेरा हृदयमा त साना बालकृष्ण भगवान बस्नुहुन्छ, मेरा आराध्य देव परमात्मा बस्नुहुन्छ बालकृष्ण भगवान। अब मैले यो विषलाई गलाबाट तल उतारेँ भने त मेरा हृदयमा भएका भगवानलाई कति कष्ट हुन्छ होला फेरि भन्ने कुरा विचार गरेर भगवानले सम्पूर्ण विषलाई आफ्ना गलामा नै समाहित गरिदिनु भयो। त्यसै दिनदेखि शिवजीको गला नै निलो भयो। यच्चकार गले नीलम तच्च साधोर विभूषणम। विषलाई गलामा धारण गरेकाले गला नै निलो भयो। त्यसै दिनदेखि सबै भक्तहरूले नीलकण्ठ महादेव भनेर पुकार्न लागे भगवान महादेवलाई। नील भनेको निलो, कण्ठ भनेको घाँटी। र ऋषिमुनि साधु सन्तहरूले पनि नीलकण्ठको निलो घाँटीको ध्यान गर्न लाग्नुभयो। त्यसै दिनदेखि भन्नु नीलकण्ठ महादेवको र भगवान महादेवले विषलाई पान गर्दाखेरि एक दुई थोपा विष चाहिँ अञ्जुलीबाट तल भुइँमा झरेछ।
जय हो।
त्यो विषलाई चाहिँ सर्पहरू बिच्छीहरूले आएर चाटे उनीहरूले, त्यसै कारणले उनीहरू विषालु हुन गए। कारण के हो? उनीहरूले विषलाई ग्रहण गरे, विषलाई राखे, त्यसैले उनीहरू विषालु हुन गएका हुन्। पीते गरे विषाङ्केण प्रीतास्ते मरदानवाः मन्मन्थो तरसा सिन्धुं हविर्धानी ततो भव। भगवान महादेवले विषलाई पान गरिसकेपछि फेरि समुद्र मन्थन भयो। समुद्रबाट हविर्धानी नाम गरिएकी गौ माता प्रकट हुनुभयो। हविर्धानी गाई प्रकट हुनुभयो। गौ मातालाई ऋषिहरूले लिएर जानुभयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट उच्चैश्रवा नाम गरिएको घोडा प्रकट भयो। त्यो घोडालाई चाहिँ दैत्यहरूका राजा बलिले आफ्नो वाहन बनाउनु भयो।
फेरि समुद्र मन्थन भयो, समुद्रबाट ऐरावत नाम गरिएको हात्ती प्रकट भयो। त्यो हात्तीलाई देवताका राजा इन्द्रले आफ्नो वाहन बनाउनुहुन्छ। फेरि समुद्र मन्थन भयो, समुद्रबाट पारिजात नाम गरिएको वृक्ष प्रकट भयो। त्यो पारिजातको वृक्षलाई देवताहरूले स्वर्गमा लिएर गए। पारिजातको वृक्ष जो वास्तविक पारिजात हो त्यो स्वर्गमा छ। वास्तविक पारिजातका वृक्ष मुनि बसेर हामीले जे माग्छौँ त्यो कुरा प्राप्त हुन्छ। वास्तविक पारिजात भनेको कल्पद्रुम हो, इच्छा अनुसारको वस्तु प्रदान गर्नेवाला हुन्छ सज्जन। त्यसैले भगवानले भन्नुभयो पारिजातको वृक्षलाई पृथ्वीमा नराख, यसलाई स्वर्गमा लिएर जाओ। कलियुगी मान्छे मनुष्य त्यसै त अल्छी हुन्छन्, अब त्यही रुखका छेउमा गएर जे माग्यो त्यही प्राप्त भयो भने त कसैले कामै गर्दैन फेरि, हैन? संसार डायबिटिजमय हुन्छ फेरि। त्यसै कारणले यसलाई लिएर जाओ स्वर्गमा भनेर भन्नुभयो। असली पारिजात वृक्ष मुनि बसेर जे माग्यो त्यही प्राप्त हुन्छ। हाम्रा बगैँचामा रोपेको पारिजात होइन नि फेरि, भरे गएर ताता घाममा बसेर प्रभु 2 करोड चाहियो भन्न थाल्नु होला फेरि। त्यो चाहिँ टुकपी मात्रै हो, नक्कली मात्रै हो। असली पारिजात त स्वर्गमा विद्यमान छ। भक्तवत्सल भगवानको अनि फेरि समुद्र मन्थन भयो, समुद्रबाट दिव्य रत्नहरू प्रकट हुन लागे, अप्सराहरू प्रकट भए समुद्रबाट।
जय हो।
ती अप्सराहरूलाई पनि देवताहरूले स्वर्गमा लिएर गए। फेरि समुद्रबाट ततस्साविरभूत साक्षा श्रीरमा भगवत्परा रञ्जयन्ति दिश कान्त्या विद्युत सौदामनि यथा। सर्वप्रथम कौस्तुभ नाम गरिएको मणि प्रकट भयो। त्यो कौस्तुभ मणिलाई भगवान नारायणले गलामा धारण गर्नुभयो। अनि त्यस पश्चात समुद्रबाट साक्षात माता लक्ष्मी रमा प्रकट हुनुभयो। भन्नुहोस् लक्ष्मी माताको हजुरहरूलाई लक्ष्मी चाहिएको छैन कि क्या हो?
जय हो।
जयकारै लाउनु भएन नि ढङ्गले। दुनियाँका भक्तहरू लक्ष्मीका पछाडि लागिरहेका छन्, तर हाम्रा बाहुनडाँगीका भक्तहरूलाई, आदर्श टोलका भक्तहरूलाई लक्ष्मी नै चाहिँदैन। कति मजाका भक्तहरू। भन्नु लक्ष्मी माताको अहिले त चाहियो त फेरि।
जय हो।
लक्ष्मी नचाहिने को होला र दुनियाँमा, हैन? भगवान पनि साक्षात नारायण त्यही हुनुहुन्थ्यो। समुद्रबाट लक्ष्मी प्रकट हुनुभयो। अब लक्ष्मीलाई चाहिँ कसले लाने त भनेर वाद विवाद चल्न लाग्यो। देवता भन्छन् हामी लाने, दैत्य भन्छन् हामी लाने। वाद विवाद भयो। भगवान नारायणले भन्नुभयो हामी वाद विवाद नगरौँ, लक्ष्मीका हातमा एउटा वरमाला दिउँ, जसलाई राम्रो लाग्छ त्यसैलाई माला लगाइदिन्छन्, उसैकी हुनेछिन् लक्ष्मी। अब हामी वाद विवाद नगरौँ। लक्ष्मी चाहेर आफ्नो हुँदैन नि त कहिल्यै पनि, होइन? लक्ष्मी नचाहने को होला र दुनियाँमा? तर उनले चाहिँ चाहनु पर्यो अनि मात्रै आउँछ नि त लक्ष्मी। अघि नभन्नुहोस् त, लक्ष्मी चाहने दुनियाँमा सबै छन्, सबैलाई लक्ष्मी चाहिएको छ, तर चाहिँदैमा लक्ष्मी कहिल्यै पनि आउँदैनन् सज्जन। जसलाई उनले चाहन्छन् उसैलाई लक्ष्मीले दिने हो। हेर्नुहोस्, चाहेर हुने भए त हामी यस्ता मात्रै हुने थियौँ न होला नि त। अघि भन्नुहोस् त, सबैलाई छ इच्छा, तर इच्छाले मात्रै लक्ष्मी कहिल्यै पनि आउँदैनन् सज्जन। उनको इच्छा हुनु पर्यो। अनि देवताहरूको एउटा लाइन लाग्यो, दैत्यहरूको अर्को लाइन लाग्यो। ऋषिमुनि साधु सन्त महात्माहरूले पनि सुन्नुभएछ लक्ष्मी प्रकट भइन रे समुद्रबाट, हामी पनि जाउँ, अब लक्ष्मीले माला लगाइदिन् भने त हामी मालामाल भइहाल्छौँ, किन पो तपस्या गरिरहने आखिरीमा भनेर ऋषिहरू पनि आएर एउटा लाइनमा लाग्नुभएछ। ब्रह्माजी पनि सत्यलोकबाट आउनुभयो, कैलाशबाट भगवान भोलेनाथ पनि आउनुभयो, शिवजी पनि आउनुभयो। अनि आएर लाइनमा बस्नु भएको छ। माता लक्ष्मी सबैभन्दा पहिला ऋषिहरूका लाइनमा जानुभयो। नूनं तपो यस्य न मन्यो निर्जयो ज्ञानं क्वचित् तच्च न सङ्गवर्जितम्। माता लक्ष्मीलाई देख्ने बित्तिकै ऋषिहरूले भन्नुभयो, देवी म जति विद्वान कोही पनि छैन, मलाई माला लगाऊ भन्नुभयो। जसलाई विद्वत्ताको अभिमान छ म त्यसलाई माला कहिल्यै पनि लगाउँदिनँ। लक्ष्मीले भन्नुभयो, विद्वान व्यक्तिसँग लक्ष्मी कहिल्यै पनि खुसी हुनुहुन्न। विद्वान व्यक्ति धनी कहिले पनि हुँदैन र धनी व्यक्ति विद्वान कहिले पनि हुँदैन। सरस्वती र लक्ष्मीमा वैरभाव छ। जसले सरस्वतीलाई खुसी बनाउँछ उसँग लक्ष्मी खुसी हुन्नन्, जसले लक्ष्मीलाई खुसी बनाउँछ उसँग सरस्वती कहिले पनि खुसी हुन्नन्।
यो त्यस्तो देख्न पाइन्छ। विद्वान धनी छ नृप दीर्घजीवी पुरा विधाता नै शिक्षितो भूत। एकजना विद्वानले ब्रह्माजीलाई व्यङ्ग्य प्रहार गर्नुभएको छ। हेर्नुहोस्, एकजना व्यक्तिले ब्रह्मालाई व्यङ्ग्य प्रहार गर्नुभएको छ। किन भन्दा ब्रह्माजीले सृष्टि गर्दाखेरि अलिकति बुद्धि नपुर्याइकन पो सृष्टि गर्नुभयो कि भनेर व्यङ्ग्य प्रहार गर्नुभएछ। के भन्नुभयो भन्दा स्वर्णै सुगन्धिम फलमिक्षुदण्डम नाकार्य पुष्पम खलु चन्दनम च विद्वान धनी च नृपदीर्घजीवी पुरा विधाता नै शिक्षितो भूत। स्वर्णै सुगन्धिम, ब्रह्माजीले सुनको सृष्टि गर्नुभयो, सुन बनाउनु भयो, तर त्यो सुनमा अलिकति सुगन्ध लगाइदिएको भए कस्तो हुन्थ्यो होला त? त्यति महँगो सुनमा, किम्ती सुनमा अलिकति सुगन्ध लगाइदिएको भएदेखि कति राम्रो हुन्थ्यो होला। अहिले सेन्ट इत्र किन्ने पैसा त उब्रिन्थ्यो नि त, होइन त? त्यही सुन लगाउँदा भइहाल्थ्यो, मगमगी वासना आइहाल्थ्यो। सुन त्यति महँगो किम्ती, तर वासना बिनाको। ब्रह्माजीले बुद्धि पुर्याउनु भएन छ क्या। अनि फलमिक्षु दण्डम, ब्रह्माजीले उखुका लाक्रा त बनाउनु भयो, उखुको वृक्ष त सृष्टि गर्नुभयो, तर उखुको लाक्रो चुस्दाखेरि त्यति मिठो हुन्छ भने कमसेकम त्यसमा फल झुन्ड्याइदिएको भए कस्तो हुन्थ्यो होला त, अघि होइन? उखु चुस्ता त्यति मिठो हुन्छ भने त्यो फल लगाइदिएको भए झन् कति राम्रो हुन्थ्यो होला त। त्यो बुद्धि ब्रह्माले पुर्याउन भएन छ क्या। अनि नाकार्य पुष्पम फल खलु चन्दनम छ, श्रीखण्डको चन्दन ब्रह्माले सृष्टि गर्नुभयो, तर श्रीखण्डको चन्दनमा पुष्प फुलाउनै बिर्सिनु भएछ। श्रीखण्डको वृक्षमा पुष्प फुल्दैन कहिले पनि। अब त्यसको हाँगा रुख त्यति सुगन्धित हुन्छ भने पुष्प फुलेको भए झन् कति सुगन्ध फैलिन्थ्यो होला सबैतिर। ब्रह्माले त्यो पनि भुल गर्नुभएछ। अनि विद्वान धनी छ नृप दीर्घजीवी, विद्वानलाई धनी बनाउनु भएन कहिले पनि। जो वास्तविक विद्वान हो त्यसलाई धन सम्पत्ति कहिल्यै दिनुहुन्न ब्रह्माले। हेर्नुहोस्, त्यो पनि गल्ती गर्नु। अब धन सम्पत्तिको अभाव नहुने हो भने त्यो विद्वानले अझै कति प्रगति गर्थे होला। वास्तविक विद्वानका घरमा गएर हेर्ने हो भने उनलाई दुई छाक टार्न मुस्किलै परिरहेको हुन्छ सज्जन, बडा गाह्रै भइरहेको हुन्छ। तर कहिल्यै दिनु भएन, किनकि विद्वानले नराम्रो कहिल्यै गर्नुहुन्न नि त। अलिकति टेडेङ मेडेङ नगरी बाङ्गो हात नबनाई औँलो नबनाई सम्पत्ति आउँदैन, होइन? सम्पत्ति त्यसै कहाँ हुन्छ र सज्जन? अलिकति टेडेङ मेडेङ गर्नै पर्छ अरे सम्पत्तिका लागि। विद्वानले कहिल्यै टेडेङ मेडेङ गर्दैनन्, सिधा मार्गमा सत मार्गमा हिँड्छन्। त्यसैले उनीहरूलाई सम्पत्ति अलि गाह्रै हुन्छ, कारण त्यो हो। अनि नृप दीर्घजीवी, सच्चा राजा, धार्मिक राजालाई धेरै बेरसम्म बाँच्न दिएनन् ब्रह्माले, आयु नै छोटो दिएर पठाउँछन्। सच्चा राजा, धार्मिक राजा धेरै बेरसम्म बाँच्दैनन्। सायद ब्रह्माले पनि अशिक्षित भएका कारणले गर्दा होला यसो गर्नुभएको भनेर व्यङ्ग्य प्रहार गर्नुभएको छ कुनै साहित्यकारले। हेर्नुहोस्, त्यसैले विद्वान व्यक्तिलाई म माला लाउँदिनँ भन्नु, कसैले भन्नुभयो मैले जति तपस्या कसैले गरेको छैन देवी, मलाई माला लगाऊ भन्नु। तपस्याको अभिमान भएकालाई पनि म माला लाउँदिनँ भन्नुभयो, अगाडि बढ्नुभयो। सबै ऋषिहरूमा कोही तपवृद्ध, कोही आयुवृद्ध, कोही ज्ञानवृद्ध हुनुहुन्छ, सबैमा एउटा न एउटा अभिमान छ, कसैलाई पनि माला लाउन भएन माता लक्ष्मीले। देवताहरूको पालो आयो, देवताहरू पनि सबैमा एउटा न एउटा अभिमान भरिएको छ। दैत्यहरूमा पनि अभिमान छ, अहङ्कार भरिएको छ। अहङ्कारी व्यक्ति लक्ष्मीलाई कहिल्यै पनि मन पर्दैन। दैत्यहरू कोही कामका प्रति, कोही लोभका प्रति, कोही अहङ्कारका प्रति, कोही मद मात्सर्यका प्रतीक छन्, त्यसैले उनीहरूलाई पनि माला लगाउनु भएन। ब्रह्माजीको पालो आयो, ब्रह्मा सेतै फुलिसक्नु भएको छ। अब सेतै फुलेका वृद्ध व्यक्तिलाई त लक्ष्मीको होइन भगवानको आवश्यक पर्छ, होइन र? वृद्धलाई। अगाडि बढ्नुभयो, शिवजीको पालो आयो। शिवजीको अमङ्गल भेष भएकाले माता लक्ष्मीले माला लाउनु भएन।
गलामा सर्प फाफा गरिरहन्छ, कानमा बिच्छी झुन्डिएका छन्, चिताको भस्म घसेको छ, नङ्गा धडङ्ग बाघको छाला मात्रै लपेटेको छ। त्यस्ता अमङ्गल भेषधारीलाई म कहिल्यै पनि माला लाउँदिनँ भनेर लक्ष्मीले माला लाउनु भएन। माता लक्ष्मीलाई नि जो व्यक्तिले साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा मात्रै वर्षमा 2 दिन मात्रै नुहाउँछ नि, त्यस्तो व्यक्ति लक्ष्मीलाई कहिल्यै मन पर्दैन अरे। कहिले साउने सङ्क्रान्ति आउँछ र नुहाउँ भन्छन् नि मान्छे। वर्षमा एक दुईचोटि मात्रै नुहाउने मान्छे पनि छन् यो दुनियाँमा। कहिलेकाहीँ नुहाइयो भनेदेखि ठुलो धर्म गरियो, आज ठुलो पुण्य भयो, आज मैले नुहाएँ भन्ने मान्छे अझै छन् सज्जन यो धरतीमा। अब नुहाउँदाखेरि धर्म हुन्छ र? नुहाउँदा धर्म हुने हो? होइन। तर पनि नुहाइयो भने ठुलो धर्म कमाइयो भन्ने मान्छे पनि धेरै छन् यो दुनियाँमा। शिवजीलाई मैलो धैलो व्यक्ति कहिले पनि मन पर्दैन। माता लक्ष्मीको स्वभाव कस्तो छ भन्दा लक्ष्मीलाई मैलो धैलो व्यक्ति कहिले पनि मन पर्दैन, जो सफा सुथरा व्यक्ति हुन्छ। हामीसँग दिनै पछि नयाँ लगाउने कपडा नहुन सक्छ, तर जो छ त्यसलाई धोएर पखालेर सुन्दर बनाएर लगाउनुपर्छ। हामीहरूले सुन्दर परिधान गर्नुपर्छ अनि आफूलाई श्रृङ्गार गर्नुपर्छ, मनलाई पनि सुन्दर बनाउनुपर्छ, विचारलाई भावनालाई पनि सुन्दर बनाउनुपर्छ। हामी जुन घरमा बस्छौँ त्यो घरलाई पनि सुन्दर बनाउनुपर्छ, सजाउनुपर्छ। सुन्दर घर होस् अनि पुष्पहरू फुलेको बगैँचा होस् अगाडि, घरभित्र पनि सरसामान पनि आफ्ना आफ्ना ठाउँमा सजिएको होस्। त्यस्तो सुन्दर घर लक्ष्मीलाई जहिले पनि मनपर्छ। हामी जुन ओदामा जुन तहमा छौँ त्यसै अनुरूप हामी घरलाई सजाउन सक्छौँ नि त, होइन? त्यो अनुरूप सजिएको घर माता लक्ष्मीलाई बडा प्रिय लाग्छ, सुन्दर लाग्छ सज्जन। अब हामी कसैका घरभित्र जाँदा चाहिँ जुठो छरिएको छ, झिँगा भन्किएका छन्, अनि सबै कुरा छरिएको छ, लुगा कपडा एकातिर बिख्रिएका छन्, लोटाले पूर्वतिर हेर्दैछ, गिलासले पश्चिमतिर हेर्दैछ, लुगा कपडा पनि अस्तव्यस्त छन् भने त्यो घरमा हामीलाई त बस्न मन लाग्दैन भने लक्ष्मी कसरी बस्नुहुन्छ त्यो घरमा? अनि लक्ष्मीलाई सबैभन्दा राम्रो लाग्ने घर चाहिँ जुन घरमा गाई पालेको हुन्छ, जुन घरका व्यक्तिले गौ सेवा गर्छन् अनि गाईका गोबरले लिपेको घर हुन्छ, त्यो घर लक्ष्मीका लागि सदैव प्रिय हुन्छ। हेर्नुहोस्, किनकि गाईका गोबरमा लक्ष्मी निवास गर्दछिन् सज्जन। हजुरहरूलाई लाग्छ होला ठुला ठुला घरका व्यक्तिहरूले अब सङ्गमरमर लगाएका हुन्छन्, टाइल्स मार्बल्स लगाएर बनाएको घरमा कसरी गोबरले लिप्ने भन्नुहुन्छ होला तपाईँहरू। तर त्यो त हामी बिचका व्यक्तिले मात्रै शङ्का गर्ने हो सज्जन। तर जो हाई लेभलका व्यक्ति छन् नि, हामी त सबैका घरमा जान्छौँ। हेर्नुहोस्, नेपालका सबैभन्दा ठुला चौधरी ग्रुपका व्यक्तिहरू, विनोद चौधरी जस्ता व्यक्तिहरूका घरमा पनि हामी पुग्छौँ सज्जन। हेर्नुहोस्, त्यहाँ जाँदा उनीहरूले आफ्नो संस्कार उनीहरूले छोडेका छैनन्। हेर्नुहोस्, संस्कार छोडेका छैनन्। उनीहरूले भोजनालयमा लगेर गाईको गोबर लगेर एउटा केही चिजले ढाकेर राखेका हुन्छन्। जब भोजन गरिसक्छन् नि, अनि उनीहरूले के गर्छन्, त्यहाँ त्यो गाईका गोबरले आफ्नो चौका जति चाहिँ लोटाउँछन्। आज पनि सज्जन त्यो परम्परा उनीहरूले छोडेका छैनन्। हेर्नुहोस्, घरमा मन्दिर बनाएका छन् अरबौं करोडौं रुपियाँ खर्च गरेर, तर गाईका गोबर ल्याएर दियो राखेर अनि गोबर र दियोको पूजा गर्छन्। आज पनि ती धनी व्यक्तिहरू, जति आज विश्वमा धनी व्यक्ति छन्, उनीहरूले आफ्नो धर्म कहिले पनि छोडेका छैनन्, संस्कार छोडेका छैनन्। तर हामीलाई दुई छाक खान पुग्यो भने हामी कति माथि पुग्छौँ? हामी सबै थोक त्याग्छौँ। त्यसैले हामीहरूलाई परिपूर्ण कहिले पनि हुँदैन सज्जन। दुःखले हामीहरूलाई कहिल्यै छोड्दैन। हेर्नुहोस्, उनीहरूले आफ्नो संस्कार नीति नियम कानुनलाई कहिल्यै पनि छोडेका हुँदैनन्। त्यसै उनीहरू माथि पुगेका होइनन् सज्जन। माथिकाले पनि मानेका छन्, तलकाले पनि मानेका छन्, तर नमान्ने भनेको बीचका व्यक्तिले हो सज्जन, संस्कार नमान्ने भनेको। बीचका व्यक्तिले हामीलाई दुई छाक खान पुग्यो भने के के नपायौँ अब हामीले, अब किन चाहियो देउता, किन चाहियो संस्कार, किन चाहियो नीति नियम, किन चाहियो धर्म, हामी त्यतातिर जान्छौँ। त्यसैले हामीहरूलाई दुःख सिवाय अरू एकछिन सुख आउँछ, फेरि दुःख सिवाय जीवनमा अरू केही पनि आउँदैन। त्यो संस्कार उनीहरूले आज पनि मानेका छन्।
गौ सेवा जसले गर्छ, गाईको सेवा गर्छ र गाईका गोबरले लिपेको घर जहाँ छ त्यहाँ लक्ष्मी सदा सर्वदा निवास गर्नुहुन्छ। अनि माता लक्ष्मीको कृपा सदा सर्वदा भरिन्छ। अनि लक्ष्मी कुन घरमा बस्नुहुन्न भन्दा जुन घरका व्यक्तिले बेलुका खाएका जुठा भाँडा बर्तनहरू, सुन्नुहोस् है ध्यान दिएर, जुन घरका व्यक्तिले बेलुका खाएका जुठा भाँडा बर्तनहरू नमाजिकन राख्छन् जुन घरमा, त्यो घर जति घिनलाग्दो घर मलाई कुनै पनि लाग्दैन, म त्यो घरमा कहिल्यै पनि जाँदै जान्न, माता लक्ष्मी भन्नुहुन्छ। किनकि जुठो कहिल्यै पनि लक्ष्मीलाई मन पर्दैन। बेलुका खाएका भाँडा बर्तन आफै माझ्नुपर्छ। व्यक्तिको स्वभाव हुन्छ, कति कसले माझिरहन्छ, जाडामा पानी छोने यसो पखाल भुगोल पार्यो, बेलुका पकाएको भाँडो फेरि पकाइहाल्यो त्यसैमा चामल लाएर। जाडामा पानी छोन पनि त गाह्रो हुन्छ। तर लक्ष्मी जुठा भाँडामा खाने व्यक्तिसँग लक्ष्मी कहिल्यै पनि खुसी हुन्नन् सज्जन। लक्ष्मीलाई डेकोरेसन सजावट मनपर्छ, लक्ष्मीको स्वभाव त्यस्तो हुन्छ। त्यसैले त लक्ष्मी पूजाका दिन हामी घरलाई सजाउँछौँ नि, माकुराको जालो झार्छौँ, सजावट गर्छौँ, कुना काप्चा सबै पानी छर्केर पोछा लगाउँछौँ। वर्ष दिनभरि पुग्न नपाएको घरको कुना पनि त्यस दिन पुग्छौँ हामी। अनि त्यो कुनामा पनि गएर दीपमालिका गर्छौँ, दियो प्रज्वलन, दीपक बाल्छौँ हामी, बा कतै लक्ष्मी यतैबाट पो आइहाल्छिन् कि भनेर। किन भन्दा लक्ष्मीलाई सजावट मनपर्छ, श्रृङ्गार मनपर्छ लक्ष्मीलाई। अनि मन पनि सुन्दर, विचार पनि सुन्दर, कर्म पनि सुन्दर जसको छ त्यसका घरलाई छोडेर लक्ष्मी कतै पनि जानुहुन्न सज्जन। समुद्रबाट लक्ष्मी प्रकट हुनुभयो, कसले लाने वाद विवाद चल्यो, शिवजीलाई पनि माला लाउन भएन, अमङ्गल भेष भएका कारणले गर्दा।